नारायण बा नारायण, के गर्नु बुढो मान्छे यसो चाहिँ घाम तापौँ भने पानी परेछ परेछ। यो मङ्सिर महिनामा पनि पानी परेर साह्रै दुःख दियो बा, साह्रै दुःख दियो। अब धान रोप्ने बेला असारमा पानी नपरेर त्यही समस्या। अहिले चाहिँ यस्तो चाहिँ धान काट्ने बेलामा चाहिँ यसो चाहिँ पानी परेर साह्रै आपत पार्यो बा, साह्रै आपत पार्यो। के गर्नु, यो हाम्रो नाति घर छैन कि क्या हो, कता गएछ? यसो चाहिँ चिया खान मन लागेको थियो, के गर्नु बुढो मान्छेलाई यसो चिया खान मन लागेर त। ए सुन्दरी, सुन्दरी कता हो सुन्दरी? ए सुन्दरी यता आउन, कता छौ, भित्र छौ कि कता छौ?
हजुर बाजे, म यो करेसा बारीतिर थियो।
ए कता गएको?
यता यता करेसा बारीतिर थियो बाजे।
ल बस बस बस। अनि सुन्दरी खोइ त आज त अर्कै लुगा लाएर आयो त।
ए यो लुगा बाजे अस्तिको कुरा गर्नुभएको, त्यो लुगा आज धोएर सुकाएको छ कि बाजे। पानी परेर हेर्नु न, सुकाउनु पनि पाएन, धोएको थियो अस्ति, सुक्नै पाएन कि पानी परेर, घाम लाग्यो भने सुक्थ्यो।
ए के गर्नु, यो मङ्सिर महिनामा पानी पर्न थालेर कृषकलाई नि साह्रै गाह्रो भयो होइन त सुन्दरी?
सखापै भयो नि बाजे। उहाँ तराईमा पनि पहाडमा पनि धान टिप्ने बेलामा असारमा पानी परेन, असारमा मजाले रोप्नुको लागि पनि पानी नपरेर कस्तो दुःख। अहिले हेर्नुहोस् त, टिप्ने बेलामा चाहिँ भित्र जुन मजाले धान पाकेर भित्र हुल्ने बेलामा मारामार पानी आएर बाजे खत्तमै भयो नि बाजे।
खत्तमै भयो भने साह्रै चाहिँ मन दुखिरहेछ बा कृषकहरूको चाहिँ। त्यत्रो धान चाहिँ उम्ऱ्यो भनेर समाचार आइरहेछ होइन त सुन्दरी?
हजुर हजुर, अब खेतमै उम्रो के बाजे, अब टिप्नु पाएन।
त्यही त भने नि साह्रै समस्या पऱ्यो बा, साह्रै समस्या पऱ्यो। यो धान रोप्ने बेला चाहिँ पानी आउँदैन होइन सुन्दरी?
आउँदै। हजुर,
अब यो धान काट्ने बेला चाहिँ पानी आएर साह्रै समस्या पऱ्यो।
धेरै समस्या।
यो बेला न कुबेला यो हेलिकप्टर पनि यही आकाशबाट यो टाउको माथिबाट लैजान्छ भने कहिलेकाहीँ त साह्रै दिक्क लाग्छ।
यो हुलेले झार्छ कि हो बाजे?
गुलेली त्यसो पुग्छ र भने
ए पठाइदिन्छौ त फेरि मलाई हो भने बाजे र नाति मजाले गफ गरेर उसको भएर को कोले चाबी लगेर बेला न को बेलामा उडाउँछ यार, हो नि बाजे?
भने त्यो चाबी लाने मान्छेलाई नि यसो चाहिँ कारवाही गर्नु पर्यो।
कारबाही गर्नु पऱ्यो।
बेला न कुबेला चाहिँ बाजेर नाति गफ गरिरहेको छ डिस्टर्ब हुन्छ भने सोध्न परेन कसो?
हो नि बाजे, हो। ए एकदम ठिक बाजे।
यसो चाहिँ एउटा फोन गर्नुपर्ने थियो, बिर्सेँ मैले,
ए ए
फोन गर्नुपर्ने थियो। यो के अरे सम्झना भन्नेलाई यसो फोन लगाऊ त बा।
सम्झना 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 सम्झना।
गयो
गयो गयो बाजे, जाँदैछ।
खोइ कहाँ कुरा गर्नु, म यहाँ कुरा गर्थेँ।
ल ल बाजे, हस् हस् हस्।
हेलो, ए सम्झना नानी, म बाजे बोले क्या, बाजे बोले। कस्तो नचिने भने हो सुन्दरी सँगै त्यो फिल्म खेल्ने, टिभीमा आउने, युट्युबमा, मोबाइलमा, टिकटकमा आउने बाजे क्या, अहिले त चिनौ नि। हो त्यही बाजे बोले। अनि यसो त हाम्रो त फिल्मको सुटिङ हुन्छ पर्सि शनिबारतिर होइन? यसो के छ, यसो चाहिँ नि नानीको पनि यसो चाहिँ नि राखिदिउँ कि भनेर भने कसो सुन्दरी
हुन्छ नि बाजे, हुन्छ हुन्छ हुन्छ।
हुन्छ होइन? त्यही भएर फोन गरेर के छ, शनिबार बिदा छुट्टी के छ, यसो चाहिँ स्कुलतिर पनि छुट्टी नै हुन्छ होला होइन?
हजुर हुन्छ बाजे, शनिबार।
हुन्छ ल शनिबार ल आऊ है त बा, ल सुटिङ गर्नुपर्छ। सम्झना नानी यसो सम्झ्या क्या।
ए ए हौ हो हो बाजे, आफ्नो मान्छे भएपछि सम्झिनुपर्छ। यसो सानो टक्का टुक्का यसो लिएर उहाँको पनि एउटा रहर मेटाइदिनुपर्छ कि बाजे।
ल ल ल, अब धेरै कुरा के गर्नु होइन, यस्तै कुरा जति गरे नि आइरहन्छ होइन।
हजुर आइरहन्छ।
यसो त मिठो चिया लिएर आऊ त बा, म पनि यसो चाहिँ टोयलेट गएर आउँछु।
ए ल ल बाजे, म चिया बनाउनु जान्छु नि त भित्र। ल ल हस् बाजे,
ल ल ल भाग्यमानी भयो, म यसो टोयलेट गएर आउँछु है।
ल ल हस् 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 बाजे, ल।
बुढो मान्छे के गर्नु, यस्तै छ भयो यस्तै।
ठिक छ होइन त सुन्दर?
हेर्नुहोस् न, दुईवटामै प्याक गरौँ न।
ए